बिचमा एउटा प्रश्न जोड्न चाहन्छु तपाईँलाई। तपाईँ बोल्दा बोल्दा भावुक भएर आँसु पनि झरिसक्यो। वास्तवमा भन्नुपर्दा 3 करोड होइन नेपालीको मनमुटुमा बस्नु सफल हुनुभएको छ डाक्टर महावीर पुन दाई। विश्व साम प्रख्यात हुनुहुन्छ, तर नेपालको सरकारले चाहिँ उहाँलाई किन सहयोग पनि गर्नु भएन, किन चिन्नु भएन होला?
अब नेपाल सरकारले त अब किन भन्दाखेरि सबैजना पार्टीगत रूपमा अहिले सत्तामा पुग्ने भनेको नै सबै पार्टी र राजनीति गरेर मात्रै पुगेको छ पुग्नु चाहिँ होइन।
मिस, पार्टी भन्दा पनि त देश ठुलो है।
होइन, म बोल्दैछु, अब तपाईँले बिचमा रोकाउनु भयो।
हजुर, भन्नुहोस्।
पार्टी नराम्रो होइन, मेरो विचारमा पार्टी कुनै पनि नराम्रो होइन र पार्टीभन्दा ठुलो देश हो। जुन तपाईँले भन्नुभयो एकदम पार्टी राम्रो हो, तर सङ्गठन पार्टीभित्र छिरिसकेको मान्छेको नियत खराब भएपछि नि जति नै राम्रो मान्छे नै त्यो पार्टीभित्र प्रवेश गरे पनि उसको नियत पनि त्यत्तिकै अब त्यस्तै हुँदै जाँदो रहेछ क्या। अब एउटा राम्रो पार्टीको नीति नियमलाई म नराम्रो भन्दिनँ होइन, कुनै पनि पार्टीले नराम्रो गर्नुपर्छ भनेर कहीँ पनि उहाँहरूको सिद्धान्तमा छैन।
हजुर।
उहाँहरूको सिद्धान्त राम्रो छ, तर पनि अब एउटा सत्तामा चाहिँ को छ भन्दाखेरि अहिले पार्टीको मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अलिकति अब भ्रष्टाचार भनौँ न, अब करप्सन गर्ने उहाँहरूको अब त्यो उयो छ।
हजुर।
अब अरबौँ अरबौँ विदेशीले ऋण लागिरहेको छ अहिले पनि नेपालीलाई त होइन।
हजुर। हजुर।
अब त्यो भएको हिसाबले पनि अब यस्तो राम्रो मान्छेहरूलाई चाहिँ उहाँहरूले मेन अब सहयोग नगर्नु त अब उहाँहरूले के छ होइन, तर मेरो विचारमा चाहिँ अब राम्रो मान्छेलाई सहयोग नगर्नुको कारण चाहिँ अब त्यो देश बनोस् भन्ने उहाँहरूको त्यो छैन नि त, अब पैसाले उहाँहरूलाई पुगिरहेछ।
हजुर। 32 वर्ष होइन, अब वीरगन्जको कृषि औजार कारखाना बन्द भएको छ। डाक्टर महावीर पुन दाईले चाहिँ आफ्नो जीवनी होइन, सङ्घर्षको कथा, उहाँको बाल्यकालदेखि लिएर अमेरिकामा कसरी बिताउनु भयो त्यो, अनि सङ्घर्षको दिनहरू आफ्नो जीवनी बुक बेचेर होइन, एउटा देशले गर्नुपर्ने चाहिँ एउटा व्यक्तिले गरिरहेको छ।
हजुर,
कसरी हेरिराख्नु भएको छ डाक्टर महावीर पुन दाईलाई चाहिँ वास्तवमा भन्नुपर्दा?
उहाँलाई त होइन, उहाँको कार्यलाई सब बयान गर्ने त मसँग त्यति प्रशस्त अथाह शब्द पनि मेरो शब्दहरूले पनि पुग्दैन भन्छु क्या वास्तवमा उहाँको कार्यलाई सम्मान गर्नुको लागि त होइन। अब त्यस्तो होइन, आफ्नो आत्मकथा भनेको त उहाँको व्यक्तिगत पर्सनल कुरा हो नि त। त्यो पर्सनल कुरा बेचेर पनि एउटा राज्यले चलाउनु पर्ने कुरा चलाउनु भनेको त त्यो त जोक त होइन नि त।
हजुर,
कसैले पनि त्यो कुरा चाहिँ नेपालमै पनि अहिलेसम्मकै अब जति नै राम्रो गर्ने मान्छेहरूले पनि गरेको छैन नि त, नेताहरूले पनि गरेको छैन नि त।
मनै छैन नि कसैको पनि।
अब उहाँको त्यो चाहिँ अहिले उहाँले भनेको कुरा सुन्दै गर्दा उहाँको त्यो चाहिँ लास्ट अप्सन थियो अरे। त्योभन्दा अगाडि चाहिँ उहाँले त्यो मेडलहरू पनि मैले बेच्ने प्रयासहरू गरेँ भन्नुभयो, अनि जग्गा पनि बेच्ने प्रयास गरेँ, त्यो कुरा बिकेन।
हजुर। हजुर।
सरकारबाट त झन् कति धेरै मैले त्यो पत्रहरू पठाउँदाखेरि चाहिँ त्यो इग्नोर गरेको कुराहरू उहाँले बताइरहँदा त्यो दुःखहरू सुन्दा चाहिँ एकदम धेरै त्यो नराम्रो लाग्छ क्या।
हजुर।
अनि जुन अब लास्ट अप्सनमा चाहिँ उहाँले आफ्नो आत्मकथा बेचेर यसरी जुन उहाँको त्यो स्टेप बाई स्टेप उहाँले त्यो सङ्घर्ष गरिरहनु भएको छ, अनि यो कुरा हेर्दै गर्दाखेरि त त्यो उहाँको कार्यलाई बयान गर्न पनि त्यो अथाह शब्दहरू पनि पुग्दैन जस्तो लाग्छ क्या। मसँग चाहिँ त्यति धेरै छैन जुन उहाँको कामलाई प्रशंसा गर्नको लागि।
म अर्को प्रश्न जोड्न चाहन्छु। अब 3 करोड नेपाली जनताहरूमा डाक्टर महावीर पुन सरले अस्ति भन्नु पनि भयो कार्यक्रममा, मैले 90-95%ले नै मलाई हेल्प गर्छ भनेर आस्था गरेको छुइनँ, 1%ले चाहिँ मा चाहिँ आश छ भन्नुभयो क्या।
हजुर,
यो कुरालाई कसरी लिनुभयो? धरानबाट त पुस्तक बेच्नु पनि एकदमै धेरै सफल हुनुभयो।
धरानबाट पुस्तक बेच्न सफल भयो, यसको मतलब चाहिँ यो होइन रहेछ कि धरान त अलिकति सचेत भएर एज अ लाउरेहरूको सहर भनेर पनि चिन्छ नि त।
हजुर।
अहिले विदेशबाट अब अलिकति डोनेसनहरू पठाएर पनि त्यसरी पनि बिक्यो होइन।
हजुर।
तर कतिपय ठाउँमा चाहिँ यस्तो पनि हुँदो रहेछ क्या। अब जस्तै हामी केराबारी मोरङ गयौँ, त्यहाँनिर गाउँपालिका कतिजनाले त होइन डाक्टर महावीर पुन सर भनेको को हो, के गर्नुभएको कतिजनाले चिन्दैन रहेछ क्या, नलेजै छैन रहेछ क्या।
हजुर। नलेजै छैन है,
अब जसरी अब त्यो भएको कारणले उहाँको कुरामा चाहिँ म एकदमै एग्री छु होइन। जसरी उहाँले 99%ले सहयोग नगरे पनि 1%ले चाहिँ गर्छ भने सचेत व्यक्ति र सचेत समाजले चाहिँ गर्ने हो जस्तो लाग्छ।
1%। हजुर।
अनि एज अ हाम्रो धरानमा पनि अहिले चाहिँ मेन धरानमा सपोर्ट हुनुको कारण भनेको चाहिँ हर्क साम्पाङ सर, मेयर साम्पाङ सरको श्रेय केही मात्रामा भइ जान्छ होइन।
मेयर साम्पाङज्यूको श्रेय। अस्मिता मिस, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
कसरी यति धेरै अवरत्र खटिराख्नु भएको छ? महावीर पुन दाई धरान आएदेखि नाम्चे बजारसम्म पुस्तक बेच्नुको लागि सघाइराख्नु भएको छ हजुरले।
अब मन हो सबैभन्दा ठुलो कुरो। अब भ्याउन त त्यस्तो म पनि फ्री भएर होइन, केही काम नपाएर गरेको त होइन। अलरेडी म सानोतिनो कामहरू गरिरहेको छु होइन। अहिले चाहिँ मैले त्यो काम पनि अहिले उहाँ आइन्जेल चाहिँ छुट्टी मागेर चाहिँ जे होस् गर्छु भन्ने जुन मेरो हृदय थियो, त्यो भएको कारणले चाहिँ मैले योभन्दा अगाडि चाहिँ अब उहाँलाई यसरी भेट्न पाउँछु अनि उहाँलाई सघाउँछु भन्ने कहिले पनि सोचेको पनि थिइनँ।
हजुर।
तर जे होस् एकपल्ट भेट्न मात्रै पाए चाहिँ हुन्थ्यो जस्तो मेरो मनले चाहेको थियो। तर जसरी धरानमा उहाँ आउनुभयो, आउनुभएपछि चाहिँ म धेरै एक्साइटेड पनि थिएँ। अनि त्यति बेलै चाहिँ सघाउने मेरो कुनै त्यस्तो प्लानै थिएन क्या, त्यो इमिडिएटली भएको भनौँ न।
हजुर।
अब मैले कामहरू पनि ठ्याक्क छुट्टी मिल्यो मलाई, अनि त्यो भएको कारणले चाहिँ अहिले सघाइरहेको छु।
हजुर।
टाइम त्यस्तै हो, अब यसरी नै टाइम।
तपाईँ त धरानमा है सबैभन्दा चर्चित समाजसेवी, उमेरको हिसाबले पनि सबैभन्दा सानो, तर पनि यति धेरै यो समाजसेवी गर्छु भनेर कसरी मनबाट हुन्छ नि ऊर्जा आउँछ क्या हजुरलाई?
चर्चित त अब के भन्नु,
ऊर्जा।
यो त अब यस्तो हो, अब कसरी भन्दा पनि मान्छे सबै आफ्नो आफ्नो स्वभावको हुन्छ, कोही एउटै तरिकाको हुँदैन। मान्छे आफ्नो आफ्नो स्वभाव विशेष प्रकारको हुन्छ। अब कसैमा कुन गुण हुन्छ, कसैमा कुन गुण हुन्छ। त्यो चाहिँ मलाई चाहिँ अब भित्र मनैदेखि चाहिँ सानैदेखि गर्नुपर्छ समाजसेवा, मलाई त्यो फिल हुन्थ्यो, अब केही न केही गर्नुपर्छ। मान्छे भनेको अब मलाई चाहिँ यस्तो लाग्थ्यो, अब हामी कतिन्जेल बाँचिन्छ र होइन, बाँचिन्जेल राम्रो काम गर्ने हो होइन।
हजुर। हजुर।
त्यो भएको कारणले अब लाइफमा जति पनि धन सम्पत्ति कमाए पनि अहिले पनि कतिले भन्छ होइन, तैँले पैसा आउने जागिर छोडेर चाहिँ कतिले भन्छ नि त मलाई होइन, त बेकारमा कुदिरहेछस् यहाँ त्यहाँ भनेर कतिजनाले भन्छ होइन।
हजुर।
तर त्यो पैसाले मान्छेलाई कहिले पनि पुग्दैन होइन।
पुग्दैन
लाइफमा बाँचिन्जेल राम्रो काम गर्ने हो। तर यो मैले जुन कुरा गरिरहेको छु त्यो चाहिँ मलाई चाहिँ लाग्छ त्यो पैसाभन्दा पनि ठुलो काम गरिरहेको छु जस्तो लाग्छ क्या मलाई। किनभने पैसा त आउँछ, सकिन्छ, जान्छ होइन, तर यो अवसर फेरि फेरि पनि आउँदैन नि त।
देशकै लागि। हजुर हजुर। यस्तो अवसर फेरि फेरि मिल्दैन।
त्यो भएको कारणले चाहिँ होइन, मैले उहाँलाई सघाउनुको मेन कारण चाहिँ त्यो हो।
हजुर।
अनि अर्को जुन उहाँले गर्नुभएको त्यो दुःख उहाँको छ, त्यो स्ट्रगल छ होइन।
हजुर।
अझ हामी जस्तो बुझ्नेले नै पनि साथ दिएनौँ भने कसले उहाँलाई साथ दिन्छ त भन्ने एउटा लाग्यो। हुनु त म त्यति धेरै बुझ्ने जान्ने भएर यो कुराहरू भनिरहेको त होइन, तर केही कुराहरू उहाँको बारेमा पनि मैले बुझेको छु, उहाँले गर्नु खोज्नुभएको उहाँको भिजनलाई होइन, धेरै नबुझे पनि
हजुर हजुर। कोही छ त डाक्टर महावीर पुन जस्तो 32 32 वर्ष देशको लागि समाजसेवी गरेर हिँड्नु भएको?
अहिलेसम्म त अब त्यस्तो उहाँलाई कम्पेयर गर्ने नेपालमा त त्यस्तो कोही पनि छैन, आउट अफ कन्ट्री होला, तर नेपालमा चाहिँ अब उहाँसँग कम्पेयर गर्ने त्यस्तो होइन।
हजुर।
सबै आफ्नो आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ, गर्नेले कोही कोही अरूले पनि गर्दै हुनुहुन्छ, जस्तै हाम्रो सन्दुक रोहित हुनुहुन्छ होइन, कुलमान घिसिङ गर्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्दै हुनुहुन्छ, तर उहाँहरूको आफ्नो फिल्डमा गर्दै हुनुहुन्छ भने हाम्रो महावीर पुन सरले आफ्नै फिल्डमा गरिरहनु भएको छ, जुन एउटा उहाँले एम राख्नुभएको छ, जुन भिजन देख्नु भएको छ होइन, अनि आफ्नो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर। उहाँहरू चाहिँ हजुर।
तर 32 इयर्स भनेको not a joke होइन, त्यो चाहिँ सर्ट पिरियड अफ टाइम पनि होइन होइन।
हजुर। होइन।
त्यो भएको कारणले चाहिँ अब उहाँ जस्तो मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर नै त्यो भित्र हृदयले नै भन्नु। त्यो भएको कारणले म एज अ एउटा केटी होइन, आज लाइफमा म यसरी बाहिर होइन, अब घरमा अहिले सबैजना यहाँ होमस्टे आइपुग्यौँ हिजो राति होइन, मेरो फ्यामिलीबाट पनि नजा भनेर कति कराइरहनु भएको छ, तर पनि मेरो मनले मानेन क्या, जानुपर्छ होइन, गर्नुपर्छ।
हजुर। हजुर हजुर।
यहाँ धरान आइन्जेल त हो, अब बाहिर गएपछि मैले टाढो टाढो गएर सघाउनु त पाउँदिनँ।
हजुर।
अब सक्नेले इकोनोमिक के अरे पैसा हुने धन हुनेले त अब पैसाले किताब किनेर सहयोग गर्नुभएको छ। अब हामीसँग त अब त्यति प्रशस्त पैसा त छैन, तर पनि मन छ नि त, त्यो मन भएको कारणले चाहिँ अब आफूसँग जे छ त्यही कुराले मैले चाहिँ थोरै भए पनि उहाँलाई हेल्प गर्न खोजेको मात्रै हो।
हजुर।
यो कुनै ठुलो कुरा चाहिँ होइन, तर पनि मेरो सानो टेवाले पनि, सानो सहयोगले पनि उहाँको त्यो ठुलो एउटा कार्यमा चाहिँ अलिकति भए पनि सहयोग पुगोस् भनेर चाहिँ मैले सघाएको। हुनु त अब धरानमा धेरै हुनुहुन्छ सघाउने, सायद अरू ठाउँमा पनि हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा भएन।
हजुर। मिस, अलिकति बिचमा एउटा प्रश्न जोड्न चाहन्छु तपाईँलाई।
अरू
तपाईँ बोल्दा बोल्दा भाबुक भएर आँसु पनि झरिसक्यो। वास्तवमा भन्नुपर्दा 3 करोड होइन नेपालीको मनमुटुमा बस्नु सफल हुनुभएको छ डाक्टर महावीर पुन दाई, विश्व साम प्रख्यात हुनुहुन्छ, तर नेपालको सरकारले चाहिँ उहाँलाई किन सहयोग पनि गर्नु भएन, किन चिन्नु भएन होला?
अब नेपाल सरकारले त अब किन भन्दाखेरि सबैजना पार्टीगत रूपमा अहिले सत्तामा पुग्ने भनेको नै सबै पार्टी र राजनीति गरेर मात्रै पुगेको छ पुग्नु चाहिँ होइन। अब
मिस, पार्टीभन्दा पनि त देश ठुलो है।
होइन, म बोल्दैछु, अब तपाईँले बिचमा रोकाउनु भयो होइन।
हजुर भन्नुहोस्।
पार्टी नराम्रो होइन, मेरो विचारमा पार्टी कुनै पनि नराम्रो होइन, र पार्टीभन्दा ठुलो देश हो जुन तपाईँले भन्नुभयो, एकदम पार्टी राम्रो हो, तर सङ्गठन पार्टीभित्र छिरिसकेको मान्छेको नियत खराब भएपछि नि जति नै अब त्यो जति नै राम्रो मान्छे नै त्यो पार्टीभित्र प्रवेश गरे पनि उसको नियत पनि त्यत्तिकै अब त्यस्तै हुँदै जाँदो रहेछ क्या। अब एउटा राम्रो पार्टीको नीति नियमलाई म नराम्रो भन्दिनँ होइन, कुनै पनि पार्टीले नराम्रो गर्नुपर्छ भनेर कहीँ पनि उहाँहरूको सिद्धान्तमा छैन।
हजुर
उहाँहरूको सिद्धान्त राम्रो छ, तर पनि अब एउटा सत्तामा चाहिँ को छ भन्दाखेरि अहिले पार्टीको मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अलिकति अब भ्रष्टाचार भनौँ न, अब करप्सन गर्ने उहाँहरूको अब त्यो उयो छ।
हजुर
अब अरबौँ अरबौँ विदेशीले ऋण लागिरहेको छ अहिले पनि नेपालीलाई त होइन।
हजुर हजुर
अब त्यो भएको हिसाबले पनि अब यस्तो राम्रो मान्छेहरूलाई चाहिँ उहाँहरूले मेन अब सहयोग नगर्नु त अब उहाँहरूले के छ होइन, तर मेरो विचारमा चाहिँ अब राम्रो मान्छेलाई सहयोग नगर्नुको कारण चाहिँ अब त्यो देश बनोस् भन्ने उहाँहरूको त्यो छैन नि त। अब पैसाले उहाँहरूलाई पुगिरहेछ, करप्सन भइरहेछ।
हजुर। मिस, वास्तवमा भन्नुपर्दा अमेरिका सुपर पावर भन्छ होइन अहिले।
हजुर,
अमेरिकाले विश्वबाट होइन वैज्ञानिकहरू साइन्टिस्टहरूलाई अब किनी किनी लान्छ, तर हाम्रो देशले त होइन पाएको एउटा प्रथम वैज्ञानिकलाई पनि चिन्दैन क्या। विडम्बना भनेको यहाँ छ। हामी जनताहरूले कहिलेसम्म चाहिँ यो पुरानो हुन्छ नि पुस्तालाई पटक पटक प्रधानमन्त्री बनाउने?
विडम्बना चाहिँ
म त नेपालको कुनै प्रधानमन्त्रीसँग पनि खुसी छुइनँ।
नेपालमा मलाई चाहिँ के लाग्छ भन्दा यस्तो अब नेतालाई मात्रै हामी दोष दिन्छौँ, गाली गर्छौँ होइन, तर हामी जनता नै पनि उस्तो छौँ क्या।
हजुर
अब त्यही हामी छान्ने बेलामा चाहिँ त्यही जनताले होइन अब अलिकति पैसा दियो भने होइन, अलिकति के भयो भने होइन भोट दिइहाल्छौँ, तर पछि गएर चाहिँ अब त्यसैले अलिकति नराम्रो गरिदियो भने चाहिँ पछिबाट हामीले ब्याक टु ब्याक होइन हामी चाहिँ गाली गरेर केही पनि हुनेवाला त छैन नि त।
हजुर
हामी पुरा गाली गर्छौँ, मैले पनि हेर्छु होइन केपी शर्मा ओलीलाई होइन, अब जन्मदिनको दिनमा पनि हार्दिक श्रद्धाञ्जली दिइरहेको देख्छु होइन।
हजुर।
हामीले त्यो गरेर केही पनि हुँदैन क्या, तर चिन्नु पर्ने बेलामा चाहिँ चिन्नुपर्ने हो नि त होइन। तर पनि अब चिन्ने बेलामा हामी चिन्दैनौँ, त्यस्तै छौँ क्या हामी नेपाली चाहिँ अलिकति अब के भन्नु, सायद गरिबीको कारणले पनि होला, अलिकति पैसा भनेपछि सबलाई लोभ लागिहाल्छ। अब भोट हाल्ने बेलामा चाहिँ अब अलिकति पैसा यसो अलिअलि दिएपछि मक्खै।
वास्तवमा भन्नुपर्दा नेपाली गरिब त होइन हौ मिस, काम नगरेर चाहिँ गरिब भएको।
गरिब नै त म भन्दिनँ, तर अब ढङ्ग नपुगेर चाहिँ गरिब भएको हो कि जस्तो लाग्छ क्या घरिघरि चाहिँ, बुद्धि नपुगेर चाहिँ गरिब भएको हो कि।
हजुर हजुर
अब हामी विदेशमै गयौँ भने होइन, अब हामीलाई जुठो भाँडा माझेर भाँडै माझेर पैसा कमाउनु हामीलाई लाज लाग्दैन, तर यहाँनिर हामीलाई नेपालमै बसेर भाँडा माझ्नु पऱ्यो भने हामीलाई लाज लाग्छ नि त, हामी त्यो गर्दैनौँ नि त।
हजुर हजुर हजुर
टोइलेट सफा गरेर विदेशमा कति लाखौँ लाख कमाइरहेको छ, तर त्यही कुरा नेपालमा बसेर त्यो मान्छे गर्न चाहँदैनन् क्या, मरिमेटेर गर्न चाहँदैन। अनि अब स्यालेरी छैन, यहाँ छैन, त्यहाँ छैन भन्छ। वास्तवमा हामी खटेर होइन दुःख गरेर चाहिँ कामै पनि नगरेर हो नि त। अहिले अब हाम्रो हर्क सरले पनि एउटा सिद्धान्त चाहिँ त्यो अप्नाउनु भएको छ नि त, कर्म श्रमदान गरौँ देश बनाऊ होइन।
हजुर हजुर। श्रमदान गरौँ देश बनाऊँ होइन।
हामीले त्यो उदाहरण पनि देखिरहेछौँ नि त, श्रमदानै गरेर धेरै कुरा भइरहेछ अहिले एज अ धरानमै पनि।
हजुर हजुर हजुर
त्यो हेरेर पनि त अब कति कुरा त हो रहेछ भनेर कतिजनाको त चेतना पनि खुलिसकेको छ।
हजुर। मिस, अलिकति म यहाँ डक्टर महावीर पुनतिर फेरि अर्को प्रश्न जोड्न चाहन्छु। 32 वर्ष होइन अब वीरगन्जको कृषि औजार कारखाना बन्द भएको छ।
हजुर
डक्टर महावीर पुन दाईले चाहिँ आफ्नो जीवनी होइन, सङ्घर्षको कथा, उहाँको बाल्यकालदेखि लिएर अमेरिकामा कसरी बिताउनु भयो त्यो, अनि सङ्घर्षको दिनहरू आफ्नो जीवनी बुक बेचेर होइन एउटा देशले गर्नुपर्ने चाहिँ एउटा व्यक्तिले गरिरहेको छ।
हजुर,
कसरी हेरिराख्नु भएको छ डक्टर महावीर पुन दाईलाई चाहिँ वास्तवमा भन्नुपर्दा?
उहाँलाई त होइन, उहाँको कार्यलाई सब बयान गर्ने त मसँग त्यति प्रशस्त अथाह शब्द पनि मेरो शब्दहरूले पनि पुग्दैन भन्छु क्या वास्तवमा उहाँको कार्यलाई सम्मान गर्नुको लागि त होइन। अब त्यस्तो होइन, आफ्नो आत्मकथा भनेको त उहाँको व्यक्तिगत पर्सनल कुरा हो नि त। त्यो पर्सनल कुरा बेचेर पनि एउटा राज्यले चलाउनु पर्ने कुरा चलाउनु भनेको त त्यो त जोक त होइन नि त।
हजुर,
कसैले पनि त्यो कुरा चाहिँ नेपालमै पनि अहिलेसम्मकै अब जति नै राम्रो गर्ने मान्छेहरूले पनि गरेको छैन नि त, नेताहरूले पनि गरेको छैन नि त।
म नै छुइनँ नि कसैको पनि।
अब उहाँको त्यो चाहिँ अहिले उहाँले भनेको कुरा सुन्दै गर्दा उहाँको त्यो चाहिँ लास्ट अप्सन थियो अरे। त्योभन्दा अगाडि चाहिँ उहाँले त्यो मेडलहरू पनि मैले बेच्ने प्रयासहरू गरेँ भन्नुभयो, अनि जग्गा पनि बेच्ने प्रयास गरेँ, त्यो कुरा बिकेन।
हजुर हजुर
सरकारबाट त झन् कति धेरै मैले त्यो पत्रहरू पठाउँदाखेरि चाहिँ त्यो इग्नोर गरेको कुराहरू उहाँले बताइरहँदा त्यो दुःखहरू सुन्दा चाहिँ एकदम धेरै त्यो नराम्रो लाग्छ क्या।
हजुर
अनि जुन अब लास्ट अप्सनमा चाहिँ उहाँले आफ्नो आत्मकथा बेचेर यसरी जुन उहाँको त्यो स्टेप बाई स्टेप उहाँले त्यो सङ्घर्ष गरिरहनु भएको छ, अनि यो कुरा हेर्दै गर्दाखेरि त त्यो उहाँको कार्यलाई बयान गर्न पनि त्यो अथाह शब्दहरू पनि पुग्दैन जस्तो लाग्छ क्या। मसँग चाहिँ त्यति धेरै छैन जुन उहाँको कामलाई प्रशंसा गर्नको लागि चाहिँ।
हजुर, म तपाईँलाई फेरि अर्को प्रश्न राख्न चाहन्छु। नेपालमा चाहिँ फेरि समाजसेवी दुई तरिकाको हुन्छ। एक तरिकाको समाजसेवी चाहिँ होइन, देश विदेशबाट अब मान्छेहरूले डोनेसन गर्छ, सामूहिक सञ्जालमा फोटो खिच्ने हुन्छ।
हजुर,
तर तपाईँ त यति सानो एजमा पनि धरानमा होइन महाबीर पुन दाईलाई खुलेर सघाउने महिलामा एकजना तपाईँ म चाहिँ भेटेँ क्या मैले। कसरी यो सम्भव भयो क्या?
अब त्यो त अब कसरी सम्भव भयो भन्दाखेरि अब सबै कुरा त्यो मन रहेछ होइन। अब उहाँलाई भेट्ने मात्रै मेरो इच्छा थियो होइन, तर पनि आफ्नै धरानमा आउनुभयो होइन। अझ मेरो घर त धरान 4 सुमनटार प्रायः सबैले थाहा छ। म गाउँमा जन्मेर हुर्केको मान्छे, अहिले पनि मेरो घरमा कामहरू छ, धेरै कामहरू छ, व्यस्तता छ होइन।
हजुर
अब घर परिवारले पनि त्यति सपोर्ट गरेर जा गर भनेर त भन्नुभएको होइन।
हजुर, तपाईँले आफ्नै मनदेखि चाहेर गर्नुहुँदैछ।
मैले चाहिँ यो चाहिँ मेरो आफ्नै मनले चाहेर चाहिँ गरेको हो होइन। कसैले अब मलाई अराएर जा गर भनेर पनि म सघाउँछु ल भने घरमा चाहिँ मैले तर भनेको छु, मैले गर्दैछु, यसरी उहाँलाई सघाइरहेको छु भनेर भनेको छु। तर अब कति समय उहाँहरूले कराउनुहुन्छ, तर पनि अब मैले नराम्रो गरिरहेको छुइनँ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ उयो लाग्छ क्या।
हजुर, भित्रीदेखि एकदमै खुसी हुनुहुन्छ है तपाईँ?
त्यो भएर चाहिँ अब मैले गरेको कुरामा अब नराम्रो ठाउँमा उहाँहरूले कराउँदाखेरि म अलर्ट हुनुपर्छ। तर अब राम्रै कुरा गर्दा पनि नगर यस्तो उस्तो भन्दाखेरि त मैले के गरिरहेको छु त्यो त अब मेरो दिमागले बुझ्न सक्छ नि त। अहिले त म बच्चा त होइन, के सही के गलत त्यो म छुट्याउन सक्छु नि त।
हजुर
त्यो भएको कारणले नराम्रो होइन, जस राम्रो हो। मलाई चाहिँ त्यो मनैदेखि लागेको हो, त्यो भएर चाहिँ मैले सघाएको हो होइन।
हजुर, अब
यसरी नै अब टाइम मिलाउनु त मलाई पनि सुरुमा चाहिँ गाह्रो थियो एकदमै, भन्नु चाहिँ अप्ठ्यारो लागिरहेको थियो। अब मनले चाहेर मात्रै हुँदैन होइन, एउटा फ्यामिलीमा एज अ भएर बसिसकेपछि होइन परिवारको पनि कुरा सुन्नुपर्छ कति समय त होइन।
हजुर
त्यसो उहाँहरूलाई पनि कन्भिन्स गरेर चाहिँ अहिले समयहरू मिलाएर चाहिँ धरानमा बसिन्जेल चाहिँ सघाउँछु। हिजो भर्खरै मात्रै अस्ति करेन्टली मम्मीले मलाई बोलाउँदै हुनुहुन्थ्यो फोन गरेर, आइज गाउँमा काम गर्नु यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो।
हजुर
होइन म चाहिँ अब एक दुई दिन सघाउँछु, अब बाँकी छ त्यस पछाडि चाहिँ आउँछु भनेर भनेको थिएँ।
हजुर, तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। अब 3 करोड नेपाली जनताहरूमा डाक्टर महाबीर पुन सरले अस्ति भन्नु पनि भयो कार्यक्रममा, मैले 90-95% नै मलाई हेल्प गर्छ भनेर आस्था गरेको छुइनँ, 1%ले चाहिँ मा चाहिँ आश छ भन्नुभयो क्या।
हजुर,
यो कुरालाई कसरी लिनुभयो? धरानबाट त पुस्तक बेच्नु पनि एकदमै धेरै सफल हुनुभयो।
धरानबाट पुस्तक बेच्न सफल भयो यसको मतलब चाहिँ यो होइन रहेछ कि धरान त अलिकति सचेत भएर एज अ लाउरेहरूको सहर भनेर पनि चिन्छ नि त।
हजुर
अहिले विदेशबाट अब अलिकति डोनेसनहरू पठाएर पनि त्यसरी पनि बिक्यो होइन।
हजुर
तर कतिपय ठाउँमा चाहिँ यस्तो पनि हुँदो रहेछ क्या। अब जस्तै हामी केराबारी मोरङ गयौँ, त्यहाँनिर गाउँपालिका कतिजनाले त होइन डक्टर महाबीर पुन सर भनेको को हो, के गर्नुभएको कतिजनाले चिन्दैन रहेछ क्या, नलेजै छैन रहेछ क्या।
हजुर, नलेजै छैन है,
अब जसरी अब त्यो भएको कारणले उहाँको कुरामा चाहिँ म एकदमै एग्री छु होइन। जसरी उहाँले 99% सहयोग नगरे पनि 1%ले चाहिँ गर्छ भने सचेत व्यक्ति र सचेत समाजले चाहिँ गर्ने हो जस्तो लाग्छ।
1%। हजुर,
अनि एज अ हाम्रो धरानमा पनि अहिले चाहिँ मेन धरानमा सपोर्ट हुनुको कारण भनेको चाहिँ हर्क साम्पाङ सर, मेयर साम्पाङ सरको श्रेय केही मात्रामा भइ जान्छ होइन।
मेयर साम्पाङज्यूको श्रेय।
अनि अर्को भनेको हाम्रो समीर तामाङ दाइले जुन एउटा उहाँले स्वतन्त्र नागरिक समाजको अध्यक्ष भएर गाइड गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
धरानमा त्यत्तिकै यत्रो पुस्तक बिकेको त होइन होइन, जुन एउटा
तर जनताहरू पनि अलिक धेरै सचेत हुनुहुँदो रहेछ है अन्त हेरी चाहिँ।
अन्त हेरी जनता पनि अलिकति सचेत, अनि एक त होइन अब आवत जावत ठाउँमा एकदम सेन्टर पर्ने ठाउँ त भइ नै गयो। अनि अर्को भनेको चाहिँ अब मिडियाको पनि केही मात्रामा हात छ, किनभने अब मिडियाले केही मात्रामा भए पनि प्रचार प्रसार पनि गर्नुभएको छ होइन।
हजुर
अब कतिपय लाइभहरूबाट पनि धेरै बिकेको छ, बाहिरबाट डोनेसनहरू आएको छ होइन, त्यो भएर पनि हो।
हजुर
अनि अलिकति त कन्सेप्ट अलिकति सचेत भएर पनि हो, तर सबै ठाउँमा यस्तो सचेत त नहुने नै रहेछ नि त। अब जस्तै धरानकै छेउ मोरङ त्यहाँनिर केराबारी जाँदा त कतिले चिनेन होइन, अब कतिले को हो भनेर थाहा नै भएन भने पछि त अब झन् त्यो के अरे तराईको भेगहरूमा होइन, झन् उता उता त सबैले नचिन्ला होइन, अलिकति विकट ठाउँहरूतिर त अब जोहरूले फेरि अलिकति सोसियल मिडिया चलाउनुहुन्छ अब उहाँहरूले चाहिँ चिन्नुहुन्छ उहाँको हो भनेर।
हजुर हजुर, कर्णालीतिर होइन।
अब जस्तै म मेरै गाउँमा गएँ भने कति समय थाहा छैन क्या उहाँहरूलाई, अब कति कुराहरू मेरै मम्मीलाई त थाहा छैन।
हजुर
अब मैले यो गरिरहेको छु है मम्मी भन्दाखेरि मेरो मम्मीले पनि कति समय बुझ्नु भएन क्या, किनभने उहाँहरूले त सोसियल मिडिया चलाउनुहुन्न नि त, उहाँहरूले बुझ्नु भएको छैन, त्यो कुरा जान्नु भएको छैन, प्रत्यक्ष रूपमा भेटेर पनि देख्नु भएको छैन।
हजुर हजुर
सबै ठाउँमा चाहिँ अब अब कति समय ठाउँमा त यो इन्टरनेटको सुविधा नै छैन, अब फोनहरू त्यो पुगेको पनि छैन, त्यो ठाउँमा चाहिँ सबैले नचिन्ला नपुग्ला, त्यो भएको कारणले चाहिँ 1%ले गर्छ भनेर जुन उहाँले होप राख्नु भएको छ त्यो चाहिँ एकदम करेक्ट नै लाग्छ मलाई।
हजुर, त्यो 100% सही हो उहाँको सोचाइ।
हजुर, मलाई चाहिँ त्यो कुरा एग्री नै लाग्छ।
मिस, अब धरानपछि डाक्टर महावीर पुन दाई इटहरी जाँदै हुनुहुन्छ, एक दिन त तपाईँहरू सघाउनु जानुहुन्छ होला है उहाँलाई त्यहाँसम्म पुऱ्याउनु?
एक दिन दुई दिनसम्म चाहिँ जाउँला होइन, त्यो पछाडि चाहिँ अब आफ्नै पनि हुन्छ
तपाईँ जतिको व्यक्तित्व त जानुपर्छ,
जाने सोच चाहिँ बनाएको छु अब।
बाह्रमा पुगेर बित्तामा हार्नु मिलेन नि अस्मिताजी।
हजुर, त्यो भएर चाहिँ एक दिन जस्तो चाहिँ जाने चाहिँ प्लान छ। अब के हुन्छ, अब भोलिको दिनको प्लान त भन्न सकिँदैन, आफ्नो त मन त छ नि होइन।
तर आफूले मनभित्रबाट चाहेको कुरा त जसरी पनि सकिन्छ नि मिस।
मन चाहिँ यस्तो हो, अब हामी छोरी मान्छेलाई चाहिँ आफ्नो ठाउँदेखि बाहिर गएर, अब जस्तै म यहाँ आएर बस्नु पनि त मैले घरको पर्मिसन लिनु पर्यो। आज म केटी मान्छेमा म मात्रै यहाँनिर आज आएँ, म लाइफमा फर्स्ट टाइम यसरी घरदेखि बाहिर होइन, त्यो पनि अब बोइजहरूको क्राउडमा भनौँ न, अहिले गर्ल्सको जुन
हजुर, डाक्टर महावीर पुन भनेको त तपाईँको बुवा जस्तो मेरो बुवा जस्तो मान्छेसँग हिँड्नु किन हिचकुचाउनु र?
त्यस्तो होइन नि त। अहिले हाम्रो उहाँसँग त हिचकिचाउने भन्दा पनि सोसाइटी सेफ छैन नि त, हामी लेडिजलाई अलिकति उयो नै हुन्छ, त्यो भएको कारण भोलि
21औँ शताब्दीमा त तपाईँ हामी जस्तो युवाको त दिमाग चेन्ज हुनु पर्यो नि, परिवर्तन हुनु पर्यो मिस।
चेन्ज हुनु पर्यो, परिवर्तन त हुनु पर्यो, तर पनि मैले मेरो मात्रै गरेर हुँदैन नि त, मेरो फ्यामिलीले त चिन्ता लिइरहनु भएको हुन्छ होइन।
सोचाइ पनि थिङ्किङहरू पनि चेन्ज हुनु पर्यो। समाज। हजुर
अनि कुनै पनि इन्सिडेन्ट भनेको चाहिँ प्रि प्लानबाट हुँदैन क्या, त्यो भनेको चाहिँ अब इमिडिएटली नै हुन्छ नि त।
हजुर
त्यो भएको कारणले आफ्नो ठाउँदेखि बाहिर जानु चाहिँ मन त उहाँलाई सघाम नै छ नि, अब जहीँ गएर भए पनि गरौँ सघाम जस्तै लागेको छ नि। त्यही भएर त कति समय म अलिकति फिजिकल विक हुँदा पनि होइन गर्नुपर्छ होइन जानुपर्छ भनेर टाउको दुखिरहन्थ्यो होइन कति समय। त्यो समयमा पनि त आएर मैले गर्नु भनेको त त्यो त अब मनैले नै होला नि त, त्यो भनेको आफ्नै एरियाभित्र थियो होइन, अब आफ्नै चिनेको मान्छेहरू हुनुहुन्थ्यो, त्यो भएर पनि अलिकति आफूलाई सेफली फिल हुन्थ्यो, त्यो भएर चाहिँ गएँ।
हजुर। मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब यत्रो धेरै पुण्यको काम गरिराख्नु भएको छ डाक्टर महावीर पुन दाईले, उहाँ जस्तो व्यक्ति अबको लाखौँ वर्षमा जन्मिँदैन, पहिले पनि थिएन। के भन्न चाहनुहुन्छ तपाईँ यो?
जतिजनाले हेरिरहनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैजनालाई मेरो तर्फबाट चाहिँ म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दा सायद धेरैजनाले चाहिँ मलाई एउटा पछिल्लो समयमा एउटा सोसल वर्कर भनेर चिन्नुहुन्छ होइन। अब हुन त म त्यस्तो ठुलो मैले केही पनि गरेको छैन, जे होस् आफ्नो गाउँको विकासको लागि केही कदमहरू उठाएँ होइन।
हजुर
अब त्यो कदमहरू उठाउँदै गर्दा बाटोघाटोहरू पनि बनियो होइन, केही मात्रामा।
हजुर
अब मान्छेहरूको अहिले घर बनाउने जुन प्रक्रिया छ, त्यो घर बनाउने प्रक्रिया जुन पहिरोले तान्न लागेको घर बनाउने प्रक्रिया जुन मैले अरू मिडियामा पनि बोलिरहेको थिएँ, त्यो घर बनाउने प्रक्रिया चाहिँ अझै पनि क्रमशः भइरहेको छ।
हजुर
अनि जुन खारखोलाको बाटोको विषयमा उठाएको थिएँ, धरान 4 र 5 जोड्ने विषयमा, यो विषयमा पनि अझै हामी गर्दै नै छौँ होइन।
हजुर हजुर
कतिजनाले चासोको विषय लिनुभएको होला, मलाई त्यसरी नै चिन्नुहुन्छ अहिले, मैले त्यो भएर मैले यो कुरा उठाएँ।
हजुर हजुर हजुर
अनि अहिले जुन त्यो भएको कारणले गर्दाखेरि मैले यो चाहिँ सर्ट इन्फर्म मात्रै दिएको, मैले त्यस्तो धेरै ठुलो काम त केही पनि गरेको होइन, तर मनैबाट गर्नुपर्छ जस्तो लागेर मैले केही कदमहरू चाल्दाखेरि अब अलिकति मलाई सोसल वर्कर भनेर चिन्नुभयो।
हजुर
त्यस्तो म सोसल वर्कर नै चाहिँ होइन, भइसकेको छैन, त्यति धेरै मैले केही गरेको छैन।
हजुर। धेरै योगदान गरिसक्नु भएको छ तपाईँले यति सानो उमेरमै।
तर जसरी अब मलाई त्यो तरिकाले चिनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। उताको कुरामा मलाई धेरैले साथ सपोर्ट अनि सहयोगहरू आएको छ होइन, डोनेसनहरू पनि त्यो घरहरूको लागि पनि आयो होइन, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद जतिजनाले हेरिरहनु भएको छ। र अहिलेको कन्टेक्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसरी हाम्रो डाक्टर महावीर पुन सर यसरी धरानमा आउनुभयो, अनि धरानमा चाहिँ अब हामीले कोअर्डिनेटर गऱ्यौँ होइन, अब धरानको पालो सक्यो होइन, उहाँ अब धरानदेखि बाहिर जाँदै हुनुहुन्छ।
हजुर
जतिजना जुन जुन ठाउँमा जाँदै हुनुहुन्छ र जसले हेर्दै हुनुहुन्छ उहाँलाई कृपया होइन साथ सहयोग दिनुहोला, हामीले जसरी नै भन्न चाहन्छौँ होइन, सकेसम्म उहाँको पुस्तक किनिदिनु होला।
हजुर
हामीले अब उहाँले त्यत्रो ठुलो प्लान गरेर गरिसक्नु भएको छ भने एउटा जसरी घर बनाउनको लागि एउटा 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 इँटाको आवश्यकता पर्छ, त्यसै गरी तपाईँ र मैले हामीले एउटै मात्रै पुस्तक खरिद गरिदियौँ भने पनि एउटा इँटा थपेको हुन्छ। त्यो भएर सबैजना सचेत भएर उहाँको एउटै मात्रै भए पनि पुस्तक सकेसम्म लिइदिनु होला, अनि सक्नेले त अलिक धेरै नै लिइदिनु हुँदा पनि हुन्छ भनेर भन्न चाहन्छु।
हजुर।
र सबैजनालाई अन्त्यसम्म जुन मेरो सोसल वर्कमा होइन सामाजिक कुराहरूमा सहायता दिइरहनु भएको छ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हस् मिस, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।